शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 23लाई ल्याएर उपस्थित भइसकेको छु भने प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। सामान्यतया आधारभूत तहमा बालबालिकाले डर दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गरिने कार्यनीति राष्ट्रिय नीति 2076ले तय गरेको छ। यस प्रश्नको सही जवाब रहेको छ आधा घन्टा। प्रश्न नम्बर 2, विद्यालयले सेवाग्राहीका असन्तुष्टिलाई सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनेर चिनिन्छ? यसको सही जवाब रहेको छ क, गुनासो सम्बोधन, गुनासो व्यवस्थापन। प्रश्न नम्बर 3, शिक्षाको क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? 3 को ग, लरेन्स स्टेनहाउस। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078-88 को दोस्रो चरणको अवधि कति वर्षको छ? 4-5 वर्षको छ। यसको 5 वर्षको छ। प्रश्न नम्बर 4 को। प्रश्न नम्बर 5 मा छ, सन् 1994 को स्पेनको सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ? 5 को ग, समाहित शिक्षा। प्रश्न नम्बर 6, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समिति कति सदस्यीय हुने व्यवस्था छ? 6 को रहेको छ 15 जना। प्रश्न नम्बर 7 मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले वृत्ति विकासका लागि शिक्षकलाई कसरी वर्गीकरण गर्ने नीतिगत व्यवस्था गरेको थियो? 7 को घ, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। प्रश्न नम्बर 8 मा रहेको छ। प्रश्न नम्बर 8 को नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत बहुउद्देश्यीय माध्यमिक विद्यालयको स्थापना कहिलेदेखि भएको हो? 8 को क, विक्रम सम्वत 2015। प्रश्न नम्बर 9, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले आगामी 5 वर्षभित्र कति प्रतिशत नेपालीहरूलाई साक्षर बनाइनुपर्छ भनी सिफारिस गरेको थियो? 9 को रहेको छ। प्रश्न नम्बर 9 मा 9 को ग, 70%। प्रश्न नम्बर 10 मा रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिकतर्फ कुन ग्रेड हासिल गर्न नसक्ने विद्यार्थीका लागि मूल प्रमाणपत्र उपलब्ध नहुने व्यवस्था छ? 10 को रहेको छ ख, डी। प्रश्न नम्बर 11, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार अनिवार्य तथा निःशुल्क शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रमको अनुगमन गर्न गठन हुने अनुगमन समिति कति सदस्यीय हुन्छ? 11 को रहेको छ ख, 15 जना। प्रश्न नम्बर 12, शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ भन्दाखेरि दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण र वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार निश्चित माध्यमबाट दिइने शिक्षा। प्रश्न नम्बर 13, 15 योजनाले योजनाको अन्तसम्ममा आधारभूत तहको खुद भनादर पुर्याउने लक्ष्य लिएको छ। 99%। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएका अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? 24 को ग, 23वटा। प्रश्न नम्बर 25, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? 15 को क, गाउँ वा नगरपालिका प्रमुख। प्रश्न नम्बर 16, वातावरणबाट विभिन्न प्रकारका सूचनाहरू ग्रहण गर्नु स्मृति प्रक्रियाको कुन चरणमा पर्दछ? 16 को रहेको छ 16 को क, प्राप्ति। प्रश्न नम्बर 17, पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले लिएका हुन्? 17 को ख, 17 को ख, टावा हिलटावा। प्रश्न नम्बर 18, वंशानुक्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने कुरा सर्वप्रथम कसले प्रतिपादन गरेका थिए? 18 को ग, ग्रेगर मेन्डल। प्रश्न नम्बर 19, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? व्यवहारको विज्ञान। प्रश्न नम्बर 20, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सन् 2012 मा कुन कुन कक्षामा राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गरेको थियो? 20 को ख, कक्षा 3 र 5। प्रश्न नम्बर 21 मा छ, अनौपचारिक शिक्षाको विशेषता कुन हो? ख, प्रमाणपत्रभन्दा जीवन र कामसँग सम्बन्धित। प्रश्न नम्बर 22, यौन अवस्थामा देखिने सङ्कटमध्ये मनोवैज्ञानिक सङ्कट देखाएका मध्ये कुन हो? 22 को घ, परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु। प्रश्न नम्बर 23, कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्दछ भने त्यसलाई के भनिन्छ? 23 को क, नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 24, सिकाइ प्रक्रियाका चरणमा तलका मध्ये कुन चरणहरू पर्दछन्? 24को ग, लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यकरण। प्रश्न नम्बर 25, प्याभलभको प्रयोगमा घन्टीको आवाज के हो? घन्टीको आवाज के हो? 25को क, अस्वाभाविक उत्तेजना। प्रश्न नम्बर 26मा छ, माध्यमिक तह कक्षा 9 देखि 10 मा ऐच्छिक प्रथम अन्तर्गत कुन विषय पर्दछ? 26को घ, स्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 27मा छ, डीके व्हीलरले पाठ्यक्रम विकासको प्रक्रियालाई कति चरणमा प्रस्तुत गरेका छन्? 27को रहेको छ, 27को 5 चरण। प्रश्न नम्बर 28, शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? 28को रहेको छ, 28को क, साधनको रूपमा। 29मा छ, प्रशिक्षण तथा तालिमका लागि उपयोगी विधि हो। 29को रहेको छ ख, प्रदर्शन विधि। प्रश्न नम्बर 30मा छ, मूल्याङ्कन शैक्षिक मापनको समानार्थ हो, यो भनाइ कसको हो? 30को रहेको छ ग, थर्नडाइक एन्ड हेगन। प्रश्न नम्बर 31, बालबालिकाको कैफियत भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो? 31को रहेको छ घ, हिल्डटावा, सरी वातावरण। बालबालिकालाई कैफियत भिन्नता ल्याउने बाहिरी तत्त्व भनेको वातावरण हो। प्रश्न नम्बर 32, शिक्षकको पेसागत विकास प्रणाली 2072 अनुसार प्रत्येक चरणको तालिममा 10औं दिनमा सञ्चालन गरिने लिखित परीक्षाका लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ? प्रश्न नम्बर 32को गमा रहेको छ 25 अङ्क। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मूल्याङ्कनका लागि कतिवटा तरिका वा कार्यहरू उल्लेख गरेको छ? 33को घ, 9वटा। प्रश्न नम्बर 34, बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा प्रतिक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो? 34को ख, परिचयात्मक क्रियाकलाप। प्रश्न नम्बर 35मा छ, कलेज अफ एजुकेसनको स्थापनाको सुरुको वर्ष कति वर्ष बीएड कार्यक्रम सञ्चालनमा ल्याइएको थियो? 35को घ, 1 वर्ष र 3 वर्ष र 4 वर्ष। प्रश्न नम्बर 36, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा देखाएका मध्ये सबैभन्दा पछि गरिने कार्य कुन हो? 36को क, प्रबोधीकरण। प्रश्न नम्बर 37, विक्रम सम्वत 2061मा स्थापना गरिएका शैक्षिक तालिम उपकेन्द्रहरू कहिलेदेखि खारेज भए? प्रश्न नम्बर 37को ग, विक्रम 2070। प्रश्न नम्बर 38मा जाउँ। एडगर डेलको वर्गीकरण अन्तर्गत फिल्म कस्तो प्रकारको शैक्षणिक सामग्री हो? शैक्षणिक सामग्री हो। प्रक्षेपण गरिएका सामग्रीहरू। प्रश्न नम्बर 39, जुनसुकै प्रशिक्षकले जहिलेसुकै र जहाँ लगेर मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? 39को ख, वस्तुनिष्ठता। प्रश्न नम्बर 40मा छ, कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा ध्याएको कुन महत्त्वपूर्ण छ? 40को घ, कक्षा कोठामा समन्यायिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। प्रश्न 41, समावेशी शिक्षा अन्तर्गत कुन पक्ष समाविष्ट हुन्छ? 11को घ, माथिका सबै भनेको छ। यो भनेको चाहिँ समावेशी कक्षा व्यवस्थापन, अनुकूल पाठ्य सामग्री, समावेशी मूल्याङ्कन। प्रश्न नम्बर 12, प्रश्न नम्बर 42, सहस्राब्दी विकास लक्ष्य नम्बर 3 केसँग सम्बन्धित छ? लैङ्गिक समानता तथा महिला सशक्तिकरण। 43मा रहेको छ घ, कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो। यो को भनाइ कसको भनाइ हो? 43को हर्बीको भनाइ हो। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना निर्माण गर्दा विद्यालयको परिचय खण्डमा कतिवटा उपशीर्षकहरू राखिएका छन्? 44को रहेको छ, 44को ख, 5। प्रश्न नम्बर 45मा छ, शिक्षकको पेसागत विकासको प्रावधान 2072 अनुसार तालिम कक्षामा समूह कार्य, व्यक्तिगत कार्य र गृह कार्यमा रुचि र दक्षता बापत कति अङ्क दिने व्यवस्था छ? 45को रहेको छ 10 अङ्क। प्रश्न नम्बर 46मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले कति कति वर्षमा शिक्षकहरूलाई पुनराजगी शिक्षक तालिम कोर्स पुरा गर्नुपर्ने व्यवस्था गरेको छ? 46को रहेको छ, 46को क, 5 वर्ष। प्रश्न नम्बर 47मा छ, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ रहेको छ फ्लाइट टु होइन। प्रश्न नम्बर 48मा रोटीको गहुँ भए चाहिँ इँटाको के हुन्छ? आगो, सिमेन्ट, भवन, माटो भनेको छ। यसको चाहिँ सही जवाफ हुन्छ माटो। प्रश्न नम्बर 49, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यस प्रश्नको सही जवाफ रहेको छ बी। प्रश्न नम्बर 50, ए र बी मिलेर कुनै काम 20 दिनमा पुरा गर्न सक्छन्, तर बीले एक्लैले सो कार्य 60 दिनमा गर्न सक्छ। उनीहरूले सो कार्य पुरा गर्नको लागि रु 36,000 लिए र ए को हिस्सा रु कति हो? 50 को ख 24,000 हो।